150 जनाको भ्रमण दल सहित कतारी राजा अमीर काठमाडौँ आइपुगे। बाजागाजा सहित सर्वसाधारणले गरे कतारी राजाको भव्य स्वागत। हिमाल र पानीको स्रोत जोगाउने विषयमा राष्ट्रपति र अमीर बीच कुराकानी। राष्ट्रपति पौडेल र राजा अमीर शेखको वार्तामा कतारमा रहेका नेपाली श्रमिकको चर्चा। कतारको विकासमा ठूलो योगदान गरेको भन्दै प्रशंसा। कतारका अमीरले दिए नेपालमा लगानीको आश्वासन। नेपालसँगको सम्बन्ध थप मजबुत बनाइने। विपिन जोशीको रिहाईको लागि पहल गरिदिन कतारका अमीरसँग पौडेलको आग्रह। कतारका अमीरको सम्मानमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे रात्रि भोजको आयोजना। सञ्चालकको सम्पत्ति जफत गरी सहकारी पीडितको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन। सहकारी पीडितको पैसा फिर्ता नगर्दासम्म आफूले राजनीतिबाट विश्राम नलिने। इलामको उपनिर्वाचन लगतै नेपाली कांग्रेसलाई देखाइदिने गृहमन्त्री रवि लामिछानेको चेतावनी। सरकारमा आएर मलाई थुन्ने पहिलो निर्णय गरे हुन्छ, म कति पनि डराएको छैन भन्दै कांग्रेसलाई रवि लामिछानेको चुनौती। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगेका छन् भनेर हिँड्ने कांग्रेसका मन्त्रीलाई मानहानिको मुद्दा हाल्न रवि लामिछानेलाई विश्व प्रकाशको चुनौती। रासोपाका पूर्व नेता ढाका कुमार श्रेष्ठलाई आरोप लागेको 72 घण्टाभित्र कारबाही हुने तर लामिछानेमाथि छानबिन पनि नहुने भन्दै कांग्रेसको प्रश्न। गृहमन्त्री रवि लामिछानेमाथि कारबाही गर्न आफूले नभई जनताले भनिरहेको कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। पहिचानको मुद्दालाई सबैभन्दा पहिला कांग्रेसले नै उठाएको दाबी। सहकारी ठगीको छानबिन गर्न समिति नबनेसम्म सदन नचल्ने कोइरालाको चेतावनी। नेकपा एमाले कांग्रेस भन्दा पनि ठग, झुट र चोरी गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नै भएको रवि विरुद्ध आक्रामक हुँदै अधिवक्ता नेपालको टिप्पणी। श्रीमान श्रीमतीको झगडा नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सर्वोच्चमा दिइन्। टिकापुर घटनाको दोषी रेशम नै भएको अर्थ लाग्ने जवाफ। रेशम चौधरी हत्या मुद्दामा दोषी ठहर भएकाले पार्टीको अध्यक्ष बन्न अयोग्य भएको सर्वोच्चमा रञ्जिता श्रेष्ठको जवाफ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे फिल्म नमेटिने घाउमा अभिनय। इलाममा डकेन्द्रलाई हाम्रो नेपाली पार्टी र लौरो अभियानको साथ मिल्यो। सुन प्रकरणमा पुनः पक्राउ पर्ने सूचना पाएपछि पूर्व उपराष्ट्रपति पुनका छोरा धरौटी नबुझाइकिन थुनामै बसे। सीआईबी मार्फत पुनः काठमाडौँ लैजाने तयारी। तनहुँको ब्यास नगरपालिकामा जेठ 1 गतेदेखि प्लास्टिकका झोला निषेध गरिने। कालीकोटको पचाल झरनालाई नेपालकै अग्लो झरनाको मान्यता दिन आग्रह गरियो। पोखराको फेवतालमा डुङ्गा दुर्घटना, 5 जनाको सकुशल उद्धार गरियो। अनलाइन डेलिभरीको कार्यालयमा चोरी गरेको आरोपमा 3 जना परे पक्राउ। श्रीमतीको हत्या गरी घरभित्रै खाल्टो खनेर गाडेको 6 महिनापछि बाहिरियो घटना। पुलबाट त्रिशुलीमा सँगै हाम फालेका महिलाको उद्धार, पुरुष बेपत्ता भएको जानकारी। धनुषामा होटेलमा महिला र पुरुष झुन्डिएको अवस्थामा मृत भेटिए। दैलेखमा बँदेलको आक्रमणबाट 7 जना घाइते, 1 जना गम्भीर भएको जानकारी। भारतमा हुन लागेको निर्वाचनलाई मध्यनजर गर्दै मंगलबार साँझ 6 बजेदेखि इलाम र झापाका सीमा नाका 72 घण्टालाई सिल गरियो। गाजामा इजरायलले गरिरहेको हमलाको विरोधमा अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्रदर्शन। अमेरिकाले इजरायललाई मानिस मार्ने लाइसेन्स र हतियार दिएको विद्यार्थीको आरोप र गाजाका अस्पतालहरूबाट हात बाँधिएको अवस्थामा 200 भन्दा बढी शव भेटिएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 12 गते बुधबार, यसबेसम्म 2024 अप्रिल 24 तारिक। यसैगरी आज चैत शुक्ल पूर्णिमा तिथि सँगै आज विक्रमसम्म 2072 सालको महाभूकम्पको सम्झना सँगै विश्व खोप सप्ताह पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारी राजाको बाजा गाजा सहित भव्य स्वागत गरिएको प्रसंगबाट।
कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै भव्य स्वागत गरिएको छ। हिजो मंगलबार त्रिवी विमानस्थल अवतरण गरेका थानी त्यहाँबाट तिनकुने, नयाँ बानेश्वर, माइतीघर, शहीद गेट, दरबार मार्ग, बालुवाटार हुँदै राष्ट्रपति कार्यालय शीतल निवास पुगेका हुन्। अमीर सवार हुने क्षेत्रमा सर्वसाधारणले सडकमै बाजा गाजा सहित स्वागत भव्य गरेका छन्। थानीलाई त्रिभुवन विमानस्थलमा विशेष सम्मान प्रदान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्तो साझा चासोको मुद्दामा सहकार्यको लागि कतारलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले मध्यपूर्वी क्षेत्रमा देखिएको द्वन्द्वको वातावरणले आफूलाई चिन्तित तुलाएको पनि बताएका थिए। राष्ट्रपति पौडेलले यस क्षेत्रको युद्धको अन्त्य र शान्तिको पुनः स्थापनाको कामना गर्दै कतारले शान्ति स्थापनाको लागि खेल्दै आएको भूमिकाको प्रशंसा गरेका छन्। हिजो मंगलबार नै अमीरले राष्ट्रपति पौडेलसँग राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गरेका हुन् भने बेलुका सोल्टी होटलमा उनको स्वागतमा रात्रि भोज आयोजना भएको छ। नेपाल भ्रमणको दोस्रो दिन बुधबार अमीरले पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता सकेर स्वदेश फर्कने कार्यक्रम रहेको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि पहल गरिदिन कतारका अमीरसँग आग्रह गरेका छन्। थानीसँग राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताको अवसरमा उनले सो आग्रह गरेका हुन्। राष्ट्रपति पौडेलले आफूहरूको लागि विपिनको रिहाई महत्त्वपूर्ण चासोको विषय रहेको बताएको र रिहाईको लागि कतारका अमीरलाई पहल गरिदिन आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। गत 7 अक्टोबर 2023 मा हमासको आक्रमणमा परी जोशी बेपत्ता नै रहेका छन्। कतारका अमीरले यसबारेमा विगतमा पनि चासो लिएर पहल गरेको र यसबारेमा थप पहल गर्ने आश्वासन दिएका छन्। अमीरले कतारको विकासमा नेपालीहरूको ठूलो योगदान रहेकोमा प्रशंसा गर्दै त्यसप्रति आभार प्रकट गरेका छन्। कतारका अमीरले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताहरूको सबै मिलेर पालना गरे राम्रो परिणाम आउने र सबैको लागि सुखद वातावरण हुने ब्रिफिङ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितको रकम फिर्ता गराएरै छोड्ने प्रतिबद्धता गरेका छन्। चुनावी प्रचारको लागि इलाममा रहेका गृहमन्त्री लामिछानेले सदन बस्न नसक्ने अवस्था भए अध्यादेश ल्याएरै भए पनि कानून बनाएर पैसा फिर्ता गरिने बताएका छन्। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर पीडितको रकम फिर्ता गरिने बताएका छन्। चाँडै नीति ल्याएर कानूनमा आवश्यक संशोधन गरेर सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेरै भए पनि साना साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरिनेछ लामिछानेको भनाई रहेको छ। घोषणा यहीँबाट गर्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि कुराकानी गरिसकेको छु। सहकारी बिगार्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई दुःख दिनेलाई कारबाही गरिनेछ। सहकारी पीडितको पैसा फिर्ता नगर्दासम्म म राजनीतिबाट विश्राम लिन्न, तपाईहरू विश्राम गर्नुस्, लामिछानेको आश्वासन रहेको छ। सहकारी ठगीको विषयमा गृहमन्त्री लामिछाने स्वयं आफै जोडिएका छन्। उनले पोखरामा रहेको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम लगायत करोडौं रकम अपचलन गरेको आरोप रहेको छ। सहकारी ठगीमा जोडिएका उनलाई गृहमन्त्री बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकदेखि सदन र उपनिर्वाचनको एजेन्डा नै बनाएको छ। उनीमाथि छानबिनको माग राखेर कांग्रेसले निरन्तर सदन अवरुद्ध गरेपछि सरकारले समय अघि नै संसद अधिवेशन अन्त्य गरेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो राजीनामा किन मागिएको भन्ने कुरा माग्नेहरूलाई चाँडै थाहा हुने चेतावनी दिएका छन्। इलाम 2 को उपनिर्वाचनको लागि पार्टीले आयोजना गरेको मंगलबारको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले भने, बेथितिको पहाड ठुलो रहेको छ, सफा गर्न अलिअलि समय लाग्छ, तर कसैले चिन्ता गर्नु पर्दैन। उनीहरू किन आत्तिएका हुन्? उनीहरूलाई मेरो राजीनामा किन चाहियो भन्ने कुरा चाँडै थाहा हुँदैछ। सकेसम्म चुनाव अघि थाहा होस् भन्ने कोसिस गरेको थिएँ, त्यही पनि अझै निराशा भएको छैन। चुनावको अलिक समयपछि राम्रोसँग थाहा हुनेछ। यसलाई राजीनामा गराउँदा के फाइदा हुने रहेछ? 1.5 वर्ष अघि खुलेको दल सबैको लागि तारो किन भइरहेको छ? उनले प्रश्न गरेका छन्। राम्रोसँग थाहा छ, चाँडै थाहा हुनेछ। धेरै कुरा अहिले भन्यो भने फेरि आत्तिन्छन्, फेरि राजीनामा दे, फेरि समिति गठन गर्न भन्छन्। उनले जतिसुकै ठूलो षड्यन्त्र गरे पनि आफूले भ्रष्टाचारका सबै फाइल खोल्ने र कारबाही गर्ने उद्घोष गरेका छन्। यदि यसो गर्न नसके उनले राजनीतिबाटै राजीनामा दिएर हिँड्ने तर्क दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको ठोकुवा गरेका छन्। महामन्त्री शर्माले आसन्न उपनिर्वाचनपछि संसदमा उभिएर लामिछाने विरुद्धका प्रमाण 1, 2, 3 गरेर पेश गर्ने दावी गरेका छन्। संसदमा उभिएर कांग्रेसका दुवै महामन्त्री पालै पालो भन्छन्, सहकारी ठगीमा गृहमन्त्री सामेल हुनुहुन्छ। मैले खुल्ला मञ्चको सभामा पनि भने कि के गर्नु पर्यो भने सम्मानित सर्वोच्च अदालतमा मानहानिको मुद्दा लगाउनु पर्यो, ठगी भएको छ भन्ने हाम्रो आशंका रहेको छ। उदाउँदै गरेका नेतालाई दोषीको दाग लगाउने अधिकार कांग्रेसको महामन्त्रीलाई नरहेको उनको भनाइरहेको छ। उनले आफू निर्दोष भई मानहानिको मुद्दा हालेर निर्दोष प्रमाणित गरेर देखाउन विश्व प्रकाशले चुनौती दिएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूहरूले गृहमन्त्री लामिछानेलाई दोषी नै करार नगरेको तर छानबिन चाहिँ हुनुपर्ने माग राखेको स्पष्ट पारेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले केही समय अघि मात्रै आफ्नो पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई आरोप लाग्न साथै 72 घण्टाभित्र हटाएको कुरालाई स्मरण गर्न गृहमन्त्री लामिछानेलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस भ्रष्टाचारको मुद्दामा कठोर भएर प्रस्तुत हुने बताएका छन्। इलामको चुनावी सभालाई सम्बोधन गर्दै पुराना कुराहरूलाई आत्मसात गर्दै कुनै किसिमको भ्रष्टाचार र कुशासन हुन नदिने बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नसक्ने बताएका छन्। उनले सुशासन सिकाउने पार्टी र त्यही पार्टीका सभापति सहकारी ठगीमा मुछिएकाले संसदीय छानबिन समिति बनाउन डराउन नहुने बताएका छन्। हिजो मंगलबार चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूलाई सुशासनको पक्षधर बताउने पार्टीका सभापति नै सहकारी ठगीमा मुछिएकाले ती पार्टीले कांग्रेसलाई सुशासन सिकाउन नमिल्ने बताएका छन्। उनले इलामबाट कांग्रेसका उम्मेद्वारलाई जिताउन पनि आग्रह गरेका छन्। रुख चिन्हमा मत हालेर डम्बर खड्कालाई यहाँबाट जिताएर पठाउनुहोस्, इलाम 2 को विकासको जिम्मा मैले लिन्छु उनको भनाइरहेको छ। नेता कोइरालाले नेपाली कांग्रेस नै पहिचानको मुद्दा सबैभन्दा पहिला उठाउने पार्टी भएको बताएका छन्। कांग्रेस सधैँ पहिचान, पहुँच र प्रतिनिधित्वको पक्षमा रहेको बताउँदै उनले कांग्रेस बाहेक कसैले पनि पहिचानको मुद्दालाई सम्बोधन गर्छ भन्ने भरममा नपर्न आग्रह गर्दै उनले पहिचान चाहनेहरूले कांग्रेसका उम्मेद्वार खड्कालाई मत दिएर जिताउनु पर्ने तर्क राखेका छन्। अधिवक्ता स्वागत नेपालले अहिलेसम्म सरकारमा रहेका र पहिले सरकारमा गएका सबै दल बेग्ला बेग्लै नाम गरेका एउटै दल भएको टिप्पणी गरेका छन्। उनले सबै दलको उद्देश्य एउटै भएको दावी गरेका छन्। उनीहरूको उद्देश्य चुनावमा सबैभन्दा बढी खर्च गर्ने र उक्त खर्च चुनाव जितेपछि असुल गर्ने रहेको आरोप लगाएका छन्। उनले दलहरूलाई परास्त गर्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वारलाई विजयी गराउन आवश्यक रहेको बताएका छन्। अधिवक्ता नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अराष्ट्रिय प्रतन्त्र पार्टीको उपनाम दिएका छन्। रासोपाका सभापति रवि लामिछाने र उक्त पार्टी इतिहासमा अहिलेसम्मको झुट र ठग रहेको उनको आरोप रहेको छ। एमाले कांग्रेसले पनि झुट, ठगी र चोरी गरेको भए पनि रासोपाले जति नगरेको उनको दावी रहेको छ। उनले गृहमन्त्री लामिछानेलाई सहकारी ठगको उपनाम दिएका छन्। लामिछाने विरुद्ध जाहेरी दरखास्त पर्दा पनि राजनीतिमा आएको प्रति उनले आपत्ति जनाएका छन्।
एमाले, माओवादी, कांग्रेस र रासोपालाई उनले एकल पहिचानवादी दलको रूपमा टिप्पणी गरेका छन्। अहिलेको गृहमन्त्री ठगहरूको नायक, जसका विरुद्ध जारी दरखास्त नै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो, उनको भनाई रहेको छ। एमालेका शेरबहादुर तमाङज्यू बोली चिप्लिँदा मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीजीले तुरुन्तै हटाइदिनु भयो। 70 करोडको अडियो आउँदा पनि यो त संसारको इमान्दार हो भनेर केपी ओलीले बास्कोटालाई च्याप्नु भयो। यिनीहरू त एकल पहिचानवादी दलहरू हुन्, उनको भनाई रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरी हत्या मुद्दामा दोषी ठहर भएकाले आफ्नो पार्टीको अध्यक्ष बन्न अयोग्य रहेको जवाब सर्वोच्च अदालतलाई दिएकी छिन्। निर्वाचन आयोगले फागुन 24 गते नाउपा अध्यक्ष रेशम चौधरी रहेको विवरण अद्यावधि गर्न अस्वीकार गरेको थियो। त्यस्तै रेशम आयोजक समिति अध्यक्ष भएर गरेको महाधिवेशन पनि स्वीकार गरेको थिएन। उक्त निर्णय विरुद्ध रेशमले सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले आफूलाई अध्यक्ष बनाउन माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले माग अनुसारको आदेश किन जारी नगर्ने भन्ने कुराको लिखित जवाब बुझाउन विपक्षीहरूलाई आदेश दिएको थियो। सर्वोच्चलाई लिखित जवाब दिँदै रञ्जिताले टिकापुर प्रकरणमा व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भएकाले उनको माग बदर भागिरहेको जिकिर गरेकी हुन्। कानूनले नैतिक पतन देखिने फौजदारी अभियोगमा दोषी ठहर भएर सजाय पाएका व्यक्तिलाई राजनीतिक दलको अध्यक्ष हुन रोकेको रञ्जिताको भनाई रहेको छ। रेशमले भने आफूलाई सजाय सुनाउँदा अदालतले नैतिक पतन देखिने भन्ने कुरा नै उल्लेख नगरेकाले पार्टी अध्यक्ष बन्नबाट आयोगले रोक्न नपाउने जिकिर गरेका छन्। निर्वाचन आयोगले आफै नैतिक पतन मानी निर्णय गर्न नमिल्ने रेशमको तर्क रहेको थियो। रञ्जिताले भने रेशमको कार्य नैतिकवान र सभ्य थियो भन्न नमिल्ने जवाफ दिएकी छिन्। अदालतले फौजदारी मुद्दा फैसला गर्दा नै विपक्षीले सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय र निर्मम ढंगले ज्यान मारेको उल्लेख रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फिल्म अभिनयमा डेब्यू गरेका छन्। हिजो मंगलबार च्यासल स्थित पार्टी मुख्यालयमा फिल्म नमेटिने घाउको छायाङ्कन गरिएको छ। झण्डै 1.5 घण्टा उनको दृश्यको छायाङ्कन गरिएको छ। फिल्ममा उनले पूर्व प्रधानमन्त्रीकै रूपमा अभिनय गरेको निर्णायक नियन्त्रक आरजे प्रणव सुवेदीले जानकारी दिएका छन्। एसिड आक्रमण घटनाको पीडितका कथा व्यथामा बनेको यो फिल्मलाई रमित ढुङ्गानाले निर्देशन गरिरहेका छन्। ओलीले यसअघि नै आफूले फिल्म खेल्ने जानकारी दिइसकेका थिए। ओली सरकारले यसअघि एसिड आक्रमण विरुद्ध कडा सजायको व्यवस्था सहित अध्यादेश जारी गरेको थियो। एसिड आक्रमण गर्ने व्यक्तिलाई 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिमाना हुने प्रावधान गरेको थियो। गत साता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दृश्यलाई कोटेश्वरमा छायाङ्कन गरिएको थियो। यो सामाजिक कथानक फिल्मको पोखरा, नवलपरासी, वीरगञ्ज, रौतहट, बनेपा, पनौती र भक्तपुरमा छायाङ्कन भइसकेको छ। हाम्रो नेपाली पार्टी र लौरो अभियानले वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा इलाम 2बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका डकेन्द्र सिंह थेगिमलाई समर्थन गरेको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानका प्रवक्ता रोहन कार्कीले इलाम 2का लौरो अभियानका शुभचिन्तक र समर्थकलाई मुडा चुनाव चिन्हमा मतदान गर्न अपिल गरेका छन्। अहिले हामीले डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्ने र इलाम क्षेत्र नम्बर 2मा हाम्रो नेपाली पार्टी लौरो अभियानका शुभचिन्तकले मुडा चुनाव चिन्हमा अत्याधिक मत दिएर विजयी गराउने हामीले निर्णय गरेका छौं। उनले भने दलहरूले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको र देशमा कुशासन कायमै रहेको उनको भनाई रहेको छ। नेपाली कांग्रेस, एमाले र माओवादी हुँदै अहिले केही नयाँ भनिएका दलसम्म आइपुग्दा राजनीतिक दलहरूमा देखिएका जो कमी कमजोरी रहेका थिए, भ्रष्टाचार कुशासन रहेको थियो, त्यो चिज अहिले पनि घटेको अवस्था रहेको छैन, प्रवक्ता कार्कीले बताएका छन्। उनले आफूहरू दल भर्सेस स्वतन्त्र उम्मेद्वारहरूको लडाईँमा रहेको बताउँदै अहिलेदेखि नै 2084 को पनि तयारी सुरु भइसकेको जानकारी दिएका छन्। रूपन्देही जिल्ला अदालतबाट बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा 4 लाख रकम धरौटी तोकिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तथा माओवादी निकट अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन 6 दिनदेखि त्यो रकम नबुझाएर थुनामै बसेका छन्। वैशाख 7 गते अदालतबाट उनीसँगै त्योभन्दा धेरै रकम धरौटी तोकिएका समेत रकम बुझाएर छुटे पनि पुन भने त्यहाँबाट त्यो धरौटी रकम बुझाएर बाहिर निस्केपछि काठमाडौँमा रहेको सुन प्रकरण प्रहरीले लैजाने सूचना पाएपछि चलाखीपूर्वक धरौटी रकम बुझाउन आनाकानी गरेर थुनामै बसेको बुझिएको छ। स्रोतका अनुसार 6 दिनदेखि नै थुनामा बसेका पुनलाई सीआईबीले काठमाडौँ लैजाने तयारी थालिसकेको छ। रूपन्देही जिल्ला अदालतले थुनछेक बहसपछि 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिए पनि पुनले त्यो रकम नबुझाएको कारण थुनामुक्त नभएको रूपन्देही अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीको भनाइरहेको छ। वैशाख 7 गते न्यायाधीश डाक्टर दीपक उप्रेतीको इजलासले सुन प्रकरणमा काठमाडौँमा पक्राउ परेका रूपन्देहीको सहकारी प्रकरणमा जोडिएका पुनलाई 4 लाख रुपियाँ धरौटी तोकेको हो। अदालत स्रोतका अनुसार पुनले यो रकम बुझाएपछि बाहिर निस्के पनि प्रहरीले सुन प्रकरणमा हिरासतमा राख्ने भएकाले चलाखीपूर्वक त्यहाँ बसिरहेको बुझिएको छ। तनहुँको ब्यास नगरपालिकाले आउँदो जेठ 1 गतेदेखि नगरभित्र प्लास्टिक झोलामा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। नगरपालिकालाई वातावरण मैत्री नगर बनाउने उद्देश्यको साथ जेठ 1 गतेदेखि सबै प्रकारका प्लास्टिकका झोला प्रयोग गर्न पूर्ण रूपमा निषेध गरिएको हो। नगरको वातावरण स्वच्छ बनाउन यो निर्णय गरेको मेयर वैकुण्ठ नेउपानेले जानकारी दिएका छन्। सामान खरिद गर्दा कपडा, फाइबर, जुट र कागजको झोला मात्र प्रयोग गर्न नेउपानेले नगरवासीलाई आग्रह गरेका छन्। व्यापारीलाई प्लास्टिक झोलाको सट्टा वैकल्पिक झोला मात्र बिक्री वितरण गरी प्लास्टिक झोला मुक्त ब्यास नगर बनाउने अभियानलाई सफल बनाउन नेउपानेले आग्रह गरेका छन्। विशेष गरी मासु र तरकारी खरिदको क्रममा प्लास्टिकका झोला बढी प्रयोग हुने हुँदा सम्बन्धित व्यवसायीलाई पनि त्यसको विकल्प खोज्न नगरपालिकाले आग्रह गरेको छ। प्लास्टिक झोला प्रयोग गरेको पाइए वा बिक्री वितरण गरेको पाइएमा प्लास्टिक झोला जफत गरी जरिमाना गरिने नगरपालिकाले चेतावनी दिएको छ। कालीकोटको पचाल झरना गाउँपालिका 3 मा रहेको पचाल झरनालाई नेपालकै अग्लो झरनाको आधिकारिक मान्यता दिन स्थानीयले आग्रह गरेका छन्। पटक पटक नाप जाँच गर्दा यसअघि नेपालकै लामो भनिएको झरना भन्दा अग्लो रहेको पत्ता लागेकाले त्यसको आधिकारिक अभिलेख राखी पूर्वाधार विकासमा लगानी र प्रचार प्रसारमा ध्यान दिन स्थानीयले आग्रह गरेका छन्। स्थानीय शिवराज सेजुवालले पटक पटक नाप जाँच गरेर नेपालकै अग्लो दावी गरिए पनि आधिकारिक अभिलेख राख्ने निकायले ध्यान नदिँदा पर्यटन प्रवर्धनको काम समेत हुन नसकेको उनको गुनासो रहेको छ। यो झरना नेपालकै लामो हो भन्ने देखिएको छ, तर त्यसको आधिकारिक अभिलेख राखिएको छैन। यदि सो अभिलेख राखी झरनाको संरक्षण, विकास तथा पर्यटक प्रवर्धन गर्न सकिए कर्णालीको आकर्षक गन्तव्य बन्न सक्छ। यसतर्फ सरोकारवालाको ध्यान जान जरुरी रहेको छ उनको भनाई रहेको छ। पचाल झरना गाउँपालिकाका प्राविधिक इन्जिनियर कुल प्रसाद नेउपानेले पनि यसअघि नेपालकै अग्लो भनिएको तेह्रथुमको झरना 365 मिटर भन्दा अग्लो रहेको बताउँदै यो झरना 415 मिटर अग्लो रहेको उनको भनाई रहेको छ। पोखराको फेवतालमा डुङ्गा दुर्घटनामा परेका 5 जनालाई सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। पोखरा महानगरपालिका 6 फेवतालमा हिजो मंगलबार डुङ्गा दुर्घटनामा परेको हो। अचानक आएको हावाहुरीको कारण डबल ब्याडल बोर्डमा बोटिङ गरिरहेका काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 30 वर्षीय विक्रम मिक्रानी, 26 वर्षीय आसिफा भानु, 54 वर्षीय अनैजा दिल शाह, 8 वर्षीय रजिना खातुन र करिब 1.5 वर्षीय मीरा रानी फेवताल नजिकै रहेको माछा पालन केन्द्रको जालमा अड्किएको प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका हुन्। कास्की फेवताल रेस्क्यु वाच टावरमा खटिएका विपद व्यवस्थापनको टोलीले उनीहरूलाई सकुशल उद्धार गरेको हो। यसअघि चैत 25 र 29 गते पनि फेवतालमा एक्कासी आएको हावाहुरीको कारण डुङ्गा पल्टिएको थियो। त्यतिबेला पनि सशस्त्र प्रहरीले एक महिला र पुरुषलाई सकुशल उद्धार गरेको थियो। पोखरामा एक अनलाइन डेलिभरीको कार्यालयमा चोरी गरेको आरोपमा कास्की प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 15 टुटुङ्गाका 29 वर्षीय अर्जुन परियार, पोखरा 10 का 27 वर्षीय विकास अधिकारी र धादिङ घर भई पोखरा बस्दै आएका 29 वर्षीय लोकेन्द्र बहादुर इटानी रहेका छन्। उनीहरूले गत 24 चैतमा पोखराको नयाँ बजार स्थित एक अनलाइन डेलिभरीको अफिसमा चोरी गरेको पाइएको कास्की प्रहरीका प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। शौचालयको सिसा फोडेर भित्र प्रवेश गरी अनलाइन डेलिभरी अफिसको लकर नै बोकेर उनीहरू फरार भएका थिए। उक्त लकरमा 5,82,580 रुपियाँ रहेको खुलेको डीएसपी शर्माले जानकारी दिएका छन्। उक्त रकम भएको लकरसँगै उनीहरूले थप एक थान मोबाइल र 5 थान झोला समेत चोरी गरेका थिए। चोरी गरेर फरार उनीहरूलाई वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूबाट चोरी भएको लकर र झोला समेत बरामद गरेको छ। धनुषामा श्रीमती हत्या गरेर एक व्यक्तिले घरमै खाल्टो खनेर पुरेको घटना करिब 6 महिनापछि बाहिरिएको छ। शहीदनगर नगरपालिका वडा नम्बर 6 स्थित नेमुवा टोल बस्ने 45 वर्षीय रेखा देवी ठाकुरलाई उनका 55 वर्षीय श्रीमान सुदीप ठाकुर सोनारले हत्या गरेको घटना बाहिरिएको प्रहरीले जनाएको छ। उक्त घटनाबारे सुदीपले उनका 60 वर्षीय दाई उदित ठाकुर सोनारलाई समेत बताएका थिए। गत कार्तिक 10 गते राति श्रीमतीको हत्या गरी सुदीप र उनका दाई उदित भोलिपल्ट भारतमा कमाउन गएका थिए, तर सब घरमै गाडेको चिन्ताले त्यहाँ उनीहरूलाई काम गर्न मन लागेन। हत्याको 20 दिनपछि घर फर्केर दुवैजनाले मिली घरभित्र गाडिएको शव निकालेर टुक्रा पारी अन्य ठाउँमा फालेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिएका छन्। दाजुभाइ सँगै घर फर्केर आएपछि लास गाडेको ठाउँमा जाँदा गन्ध आएको थियो। घटनास्थलबाट शवको कंकाल तथा हड्डीहरू समेत फेला पारेको उनले जानकारी दिएका छन्। घटनामा प्रयोग गरिएको बन्चरो र कोदालो समेत प्रहरीले बरामद गरेको छ। यही आइतबार रेखाको हत्या आरोपी सुदीप र उदित दुवैजना दाजुभाइ घरबाटै पक्राउ परेका हुन्। गत कार्तिक 10 गतेबाट रेखा बेपत्ता भएकी थिइन्। आमा बेपत्ता भएको भन्दै उनका छोराले खोजी गरिदिन प्रहरीलाई आग्रह गरेका थिए। गत कार्तिक 10 गते राति श्रीमान र श्रीमती दुईजना मात्रै घरमा रहेका थिए। त्यसबेला उनीहरूबीच विवाद भएको थियो। प्रहरीका अनुसार परपुरुषहरूसँग यौन सम्बन्धको आशंकामा दुवैजना बीच त्यसअघि समेत पटक पटक विवाद भइरहन्थ्यो। दुवैजना बीच झगडा हुँदा रिसको झोकमा श्रीमानले बन्चरोको पछाडिको भागले टाउकोमा प्रहार गरेका थिए। घटनाको भोलिपल्ट बिहान सुदीपले आफ्नो घरभित्रै 5 फिट जति गहिरो खाल्टो खनेर श्रीमतीको शव पुरेको बुझिएको छ। चितवनको भरतपुर महानगरपालिका 9 दास ढुङ्गा र तनहुँको देवघाट गाउँपालिका 5 दास ढुङ्गा जोड्ने पुलबाट मंगलबार सँगै त्रिशुली नदीमा हाम फालेका महिलाको उद्धार गरिएको छ भने पुरुष बेपत्ता भएका छन्। रा 5 प 9940 नम्बरको मोटरसाइकलमा आएका अन्दाजी 50 वर्षका पुरुष र 40 वर्षकी महिला पुलको बीचमा पुगेर नदीमा हाम फालेको प्रत्यक्षदर्शीले प्रहरीलाई जानकारी गराएका थिए। खबर पाउन साथ खटिएको प्रहरीले स्थानीयको सहयोगमा महिलालाई उद्धार गरेर भरतपुर सरकारी अस्पतालमा पठाइएको छ। रक्सी पिएकी ती महिलाको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। उनले आफ्नो नाम, थर र ठेगाना भने बताएकी छैनन्, तर प्रहरीले उनको साथबाट दाङको शान्तिनगर 7 घर भई 30 वर्षकी सीता चौधरी नामको नागरिकता फेला पारेको छ। नदीमा बेपत्ता भएका पुरुष दाङको तुलसीपुर 6 का 51 वर्षीय खगेन्द्र डाँगी भएको उनको आफन्तले जानकारी दिएका छन्। धनुषामा एक होटलमा एक महिला र पुरुष झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। हिजो मंगलबार महोत्तरीको पिपरा गाउँपालिका 3 का 31 वर्षीय हितेन्द्र पासवान र महोत्तरीको लोहारपट्टि नगरपालिका 4 खट्टाकी अन्दाजी 25 वर्षीय प्रियंका कापर झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। उनीहरूको शव जनकपुर धामको रामानन्द चोक स्थित रहेको होटल होलिडे एन्ड गेस्ट हाउसमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। हिजो मंगलबार कोठा नम्बर 205 मा दुवैजनाको शव झुन्डिएर मृत्यु भएको अवस्थामा भेटिएको धनुषाका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन अवाले जानकारी दिएका हुन्। कोठाभित्र महिलाकी 2.5 वर्षकी छोरी रोइरहेको आवाज सुनिएपछि झ्यालबाट हेर्दा ती पुरुष र महिला झुन्डिएको देखेपछि होटेल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगतै घटनास्थल पुगेका धनुषाको प्रहरी टोलीले ढोका फोडेर बालिकालाई बाहिर निकालेको छ। दुवैजना 3-4 दिनदेखि होटेलमा बसेका रहेछन्। उनीहरूसँग एउटा बच्चा भएकाले तिनीहरू श्रीमान श्रीमती होलान् भनेर होटेलवालाले कोठा दिएको रहेछ, तर त्यसो होइन, उनीहरू श्रीमान श्रीमती होइनन्। प्रहरी नायब उपरीक्षक अवाको भनाइरहेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ।
दैलेखको भैरवी गाउँपालिका 6 मा बँदेलको आक्रमणमा परेर 7 जना घाइते भएका छन्। घाइते हुनेमा गणेश सिन्जाली, लक्ष्मण पुन मगर, रत्नबहादुर बराल, तर्कबहादुर पुन मगर, पूर्ण सिन्जाली, जयबहादुर थापा मगर र तिलक पौडेल रहेका छन्। वडा अध्यक्ष तुलबहादुर हमालका अनुसार जंगलबाट गाउँ पसेको बँदेलले सुरुमा गणेश सिन्जालीलाई आक्रमण गरेको थियो। उनको अवस्था गम्भीर रहेको हमालले जानकारी दिएका छन्। त्यही बँदेलले अरू 6 जनालाई पनि आक्रमण गरेको थियो। आक्रमणमा घाइते भएका 3 जनाको खम्बागाडे बजारमा उपचार भइरहेको छ। बँदेलको आक्रमणबाट गम्भीर घाइते भएका गणेश सिन्जालीलाई थप उपचारको लागि जिल्ला अस्पताल दैलेखमा रेफर गरिएको छ। गत फागुनमा भैरवी गाउँपालिका 6 कै 63 वर्षीय पवित्र कणेललाई बँदेलले घरमै आक्रमण गरेको थियो। मंगलबार साँझ 6 बजेदेखि झापा र इलामका सीमा नाका 72 घण्टाको लागि सिल भएको छ। छिमेकी राष्ट्र भारतमा यही अप्रेल 26 तारिक अर्थात् वैशाख 14 गते शुक्रबारको दिन लोकसभा निर्वाचनको दोस्रो चरणको मतदान हुँदैछ। दोस्रो चरणमा नेपालको सीमा जोडिएको पश्चिम बंगालको दार्जिलिङ र बिहारको किशनगञ्ज जिल्लामा एकै दिन मतदान हुँदैछ। सीमा नाका जोडिएका जिल्लाहरूमा मतदान हुने भएपछि भारतीय सुरक्षा निकायको आग्रह बमोजिम मतदानको 72 घण्टा अघिदेखि सीमा नाका सिल गर्न लागि जनाइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाका अनुसार भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गरी सीमा नाका सिल गर्न लागि बताएका छन्। झापा दुईवटै राज्यले छोएको जिल्ला रहेको छ। गाजामा इजरायलले गरिरहेको हमलाको विरोधमा अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्रदर्शन भएका छन्। विशाल प्रदर्शनको क्रममा प्रहरीले सयौं जनालाई पक्राउ गरेको बीबीसीले जानकारी दिएको छ। इजरायलले गाजामा युद्ध लडेको नभई नरसंहार गरिरहेकाले अमेरिकाले इजरायललाई साथ दिन नहुने विद्यार्थीको माग रहेको छ। केही विद्यार्थी भने इजरायलको पक्षमा रहेका छन्। गएको हप्ता पनि न्युयोर्क प्रहरीले कोलम्बिया विश्वविद्यालय परिसरबाट 100 जना भन्दा धेरै प्रदर्शनकारीलाई पक्राउ गरेको थियो। न्युयोर्क विश्वविद्यालयको छेउमा विद्यार्थीले पाल टाँगेरै प्रदर्शन गरेका छन्। उनीहरूले अमेरिकाले इजरायललाई मान्छे मार्ने लाइसेन्स र हतियार दिएको भन्दै चर्को विरोध गरेका छन्। गएको अक्टोबर 7 मा हमासले दक्षिणी इजरायलमा गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो भने 253 जनालाई बन्धक बनाइएको थियो। त्यसको जवाफमा इजरायलले गाजामा गरिरहेको आक्रमणमा समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 34,000 भन्दा धेरै मारिएका छन्। मारिनेमा धेरैजसो बालबालिका र महिला रहेको बताइएको छ। यसैगरी द्वन्द्वग्रस्त क्षेत्र गाजामा स्वास्थ्य सेवाको विनाश र अस्पतालहरूमा सामूहिक चियानहरू फेला परेको घटनाले आफू अति नै दुखी भएको संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख भोल्कर टर्कले बताएका छन्। इजरायलले कब्जा गरेपछि गाजाको खान युनिस क्षेत्रको नासेर अस्पतालको आँगनमा फेला परेको सामूहिक चियानमा 200 भन्दा बढी व्यक्तिको शव फेला परेको छ। रिपोर्टका अनुसार नासेर मेडिकल कम्प्लेक्समा भेटिएका केही शव हात बाँधिएको अवस्थामा फेला परेका छन्। अस्पतालमा इजरायली घेराबन्दीको समयमा बनाइएको चिहानबाट मृत शरीरहरू झिकेर सामूहिक चिहानमा गाडिएको पनि बताइएको छ। प्यालेस्टाइनी समूहहरूले इजरायलले नासेर अस्पतालमा नरसंहार गरेको आरोप लगाएका छन्। यी हवाई हमलामा मारिएका पनि अधिकांश महिला र बालबालिका रहेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।